भने एउटा कम्पोनेन्ट भनेको कन्ट्रोल युनिट थियो, अर्को कम्पोनेन्ट भनेको अर्थमेटिक एन्ड लोजिकल युनिट थियो हैन। हामीले एउटा कम्पोनेन्ट भनेको सीयू कन्ट्रोल युनिट थियो, अर्को भनेको एएलयू थियो र अर्को भनेको मेमोरी युनिट थियो। कन्ट्रोल युनिटको मेन काम भनेको चाहिँ सबै पार्टलाई कन्ट्रोल गर्ने थियो। कन्ट्रोल युनिटले एएलयूलाई पनि कन्ट्रोल गर्थ्यो, मेमोरी युनिटलाई पनि कन्ट्रोल गर्थ्यो, इनपुट र आउटपुट डिभाइसहरूलाई पनि कन्ट्रोल गर्थ्यो है। अनि एएलयू को पनि दुईटा पार्ट थियो, एउटाले अर्थमेटिक क्यालकुलेसनहरू हेर्थ्यो, अर्कोले लोजिकल क्यालकुलेसनहरू हेर्थ्यो। अनि हाम्रो मेमोरी युनिटको मेन काम भनेको स्टोरेजसँग रिलेटेड थियो है। हामीले त्योसम्म पढिसकेको छ। अब त्यसपछि हामी अब त्यही मेमोरी युनिटकै पार्टको रूपमा टाइप्स अफ मेमोरी भनेर पढ्छौँ है। अब टाइप्स अफ मेमोरी भनेको चाहिँ के हो त? कुनै पनि कुरा हामीले स्टोर गर्नु पर्यो है, केही कुरालाई हामीले स्टोर गरेर राख्नु पर्यो भने हामीलाई मेमोरी चाहिन्छ। मेमोरी भनेको चाहिँ के रहेछ त भन्दाखेरि स्टोरेज मिडियम है, स्टोरेज मिडियम भनेर बुझ्दा हुन्छ है। मेमोरी भनेको चाहिँ स्टोरेज मिडियम। हामीले केही डेटा स्टोर गर्नु पर्यो, केही इन्फर्मेसन स्टोर गर्नु पर्यो भने हामीले केमा राख्नुपर्छ? मेमोरीमा राख्नुपर्छ। र कम्प्युटरले युज गर्ने मेमोरी बेसिकली टु टाइप्सको हुन्छ, एउटा प्राइमेरी मेमोरी, अर्को सेकेन्डरी मेमोरी। अब प्राइमेरी मेमोरी भनेको नामबाटै क्लियर छ है। प्राइमरी भनेको के हुन्छ त? सबैभन्दा आवश्यक पर्ने मेन चाहिने मेमोरी भनेको चाहिँ प्राइमेरी मेमोरी हो। जेमा पनि प्राइमेरी छ भने चाहिँ त्यो चाहिँ नभई नहुने मेमोरी जस्तो भयो नि त। जस्तै प्राइमेरी मेमोरी कम्प्युटरमा छैन भने कम्प्युटर खुल्दा पनि खुल्दैन। जस्तै सेकेन्डरी मेमोरी छैन भने कम्प्युटर खुल्न सक्छ होइन, तर प्राइमेरी मेमोरीमा चाहिँ कम्प्युटरलाई चाहिने हरेक इन्फर्मेसनहरू हुन्छ। जस्तै अहिले हामी कुरा गर्छौँ, जस्तै कम्प्युटर खुल्ने बेलामा, ल्यापटप खुल्ने बेलामा हामी ब्ल्याक स्क्रिन देख्छौँ, ब्ल्याक स्क्रिनमा स्टार्टअप मेनु पपअपहरू हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ प्राइमेरी मेमोरीमै स्टोर भएको हुन्छ। हामी सेकेन्डरी मेमोरीमा अपरेटिङ सिस्टमहरू सेकेन्डरी मेमोरीमा स्टोर भएको हुन्छ है। तर सुरुमा जुन खुल्ने बित्तिकैको हुन्छ नि ती सबै। अब प्राइमेरी मेमोरी भनेको चाहिँ मेन मेमोरी अफ कम्प्युटर। यो मेमोरी भएन भने computer does not even work है, does not even work. Computer के हुँदैन, कामै गर्दैन। भनेको सेकेन्डरी नहुँदा हामीले काम गर्न सकिँदैन। कम्प्युटर खुल्नको लागि मात्र पनि प्राइमेरी मेमोरी चाहिँ चाहिन्छ है, चाहिन्छ भनेको। अनि प्राइमेरी मेमोरी भनेको चाहिँ अब सेकेन्डरी मेमोरीमा त हाम्रो के छ, हार्ड डिस्कहरू हेऱ्यो भने के हुन्छ त, 1 टिबीको हार्ड डिस्क पनि पाइन्छ होइन, जतिको पनि पाउन सकिन्छ नि त। तर प्राइमेरी अब यो हार्ड डिस्क भनेको के हो, सेकेन्डरी मेमोरीको स्टोरेज चाहिँ एकदमै धेरै हुन्छ होइन, तर प्राइमेरी मेमोरीको स्टोरेज भनेको थोरै लिमिटेड क्यापेसिटीको हुन्छ। अहिले पनि हामीले युज गर्ने कम्प्युटरहरूमा जुन तिनवटा टाइपको प्राइमेरी मेमोरी छ नि यहाँ, ऱ्याम, रोम र केस मेमोरी। ऱ्याम चाहिँ हामीले हेरिराखेको हुन्छ है। ऱ्याम कति अब ल्यापटपहरूमा पनि 8 जिबीहरूको हुन्छ, कतिकोमा त 4 जिबी मात्र पनि हुन्छ है। यति सानो मेमोरीलाई पनि कति महँगो पर्छ। यो प्राइमेरी मेमोरी भनेको चाहिँ फास्ट हुन्छ, एकदमै फास्ट हुन्छ, तर यसको क्यापेसिटी चाहिँ कम हुन्छ। सेकेन्डरी मेमोरी भनेको चाहिँ अब हामीलाई चाहिने मेमोरी हो कम्प्युटरमा, तर नभई नहुने मेमोरी चाहिँ होइन। सेकेन्डरी मेमोरी मेनली हामी लङ टर्म डाटा स्टोरेजको लागि युज गर्छौँ। जस्तै हार्ड डिस्कमा हामीले राखेको डाटा चाहिँ लङ टर्मसम्मको लागि युज भइराखेको हुन्छ नि त। जस्तै हामीले एउटा डाटा हार्ड डिस्कमा केही कुरा राख्यौँ भने त्यो चाहिँ धेरै लङ टर्मसम्म रहिराखेको हुन्छ। अब सेकेन्डरी मेमोरीको मेन काम भनेकै डाटालाई लङ टर्मको लागि स्टोर गर्नु। अनि यहाँ different types of secondary memory मैले भनेको छ है, एक्जाम्पल जस्तो। फेरि यही प्राइमेरी मेमोरीमै है, प्राइमेरी मेमोरीमा हाम्रो डिफ्रेन्ट टाइप, तिनवटा टाइपको मैले बेसिकली राखेको छ है। तिनवटा टाइपको के के छ त, एउटा भनेको ऱ्याम, अर्को भनेको रोम र अर्को भनेको क्यास मेमोरी। अब ऱ्याम भनेको कस्तो खालके मेमोरी हो त, हामीले यो सुनिराखेको शब्द हो तर थाहा नहुन सक्छ। ऱ्याम भनेको चाहिँ टेम्पोररी मेमोरी हो।
टेम्पोररी मेमोरी किन भनेको भन्दा ऱ्याममा केही कुरा स्टोर भयो हैन, केही कुरा स्टोर भयो अनि हामीले कम्प्युटर बन्द गर्यौँ, अनि बन्द गरेपछि त्यसमा स्टोर भएको डाटा पनि इरेज हुन्छ, हराउँछ। त्यही भएर त्यसलाई चाहिँ टेम्पोररी मेमोरी भनिन्छ अथवा भोलाटाइल मेमोरी पनि भनिन्छ। ऱ्याम भनेको चाहिँ त्यस्तो खालके मेमोरी जुनमा हामीले डाटा राख्यौँ, डाटा राखेपछि हाम्रो लाइन गयो अथवा हामीले केही बन्द गर्यौँ भने त्यसमा भएको डेटा चाहिँ सबै हराउँछ। त्यस्तो खालके मेमोरीलाई ऱ्याम भनिन्छ। अब डाटा राखेको डाटा हराउने भयो, हामीले किन युज गर्ने त ऱ्याम, त्यो पनि क्वेसन आउँछ नि त होइन। डाटा अब राख्यो अनि टेम्पोररी हो भने हामीले ऱ्याम चाहिँ किन स्टोर गर्ने त, त्यो कुरा आयो होइन। किन स्टोर गरेको भन्दाखेरि हाम्रो सिपियुको मेन काम के हुन्छ त, प्रोसेस गर्ने हुन्छ है। सिपियुको मेन काम भनेको प्रोसेस गर्ने। अनि सिपियुको स्पिड चाहिँ के हुन्छ त, एकदमै फास्ट हुन्छ है। अनि यो सिपियुको स्पिड फास्ट भएको हुनाले यसलाई डाटा र इन्फर्मेसन पनि फास्ट चाहिन्छ। डाटा र इन्फर्मेसन फास्ट चाहिने भएर एकदमै फास्ट खालको मेमोरी चाहिन्छ। त्यसको लागि ऱ्याम युज गरिएको हो है। अनि अर्को मेमोरी छ क्यास मेमोरी भन्ने है। ऱ्याम फास्ट हुन्छ होइन, अनि ऱ्याम भन्दा फास्ट भनेको चाहिँ क्यास मेमोरी भन्ने हुन्छ। क्यास मेमोरी चाहिँ अझ ऱ्याम भन्दा पनि एक्सपेन्सिभ हुन्छ अनि यसको साइज चाहिँ ऱ्यामको भन्दा पनि एकदमै थोरै हुन्छ। अनि यसको साइज चाहिँ ऱ्यामको भन्दा पनि एकदमै थोरै हुन्छ है। अब यो क्यास मेमोरीले चाहिँ के काम गर्छ त भन्दा ऱ्यामको जस्तै काम गर्ने हो, तर क्यास मेमोरीले चाहिँ अब ऱ्याम जस्तै सिपियु भन्ने थियो होइन, सिपियुकै छेउमा भएको मेमोरी भनेको चाहिँ क्यास मेमोरी हुन्छ। अनि क्यास मेमोरी भन्दा अलिकति टाढा भनेको चाहिँ ऱ्याम हुन्छ है। अनि सिपियुको स्पिड चाहिँ एकदमै फास्ट हुन्छ। सिपियुले मानौँ केही एउटा सिपियुले एक सेकेन्डमा ल हजारवटा काम गर्न सक्छ। अनि ऱ्यामको स्पिड अलिकति स्लो हुन्छ। कति स्लो हुन्छ, ऱ्यामले चाहिँ ल 100वटा मात्र काम गर्न सक्ने भयो है। अब सिपियुले हजारवटा काम गर्छ, ऱ्यामले 100वटा गर्छ भने त 100वटा मात्र पठाउने भयो नि त। अनि सिपियु त 100वटा काम त एकैछिनमा सक्छ, अनि चुप्प लागेर बस्ने भयो। हो यो प्रब्लम, अब यो प्रब्लमलाई चाहिँ डिल गर्नको लागि अब यहाँ बिचमा क्यास मेमोरी आउँछ। क्यास मेमोरीमा चाहिँ हामीले फ्रिक्वेन्टली युज गरिराखेको डाटा इन्फर्मेसनहरू जुन हुन्छ त्यो कुरा स्टोर भएको हुन्छ। क्यास मेमोरीमा के भएको हुन्छ, फ्रिक्वेन्टली युज गरेको डाटा इन्फर्मेसनहरू चाहिँ स्टोर भएको हुन्छ। र सिपियुलाई केही कुरा सुरुमा चाहियो भने सुरुमा क्यास मेमोरीमा हेर्छ। क्यास मेमोरीमा छ भने उसले के गर्छ त, ठ्याक्क क्यास मेमोरीबाट काम चलाइहाल्छ होइन। क्यास मेमोरीमा छैन भने मात्र ऱ्याममा आएर हेर्छ है। अहिले फेरि डिटेलमा यसको बारेमा फेरि हेर्छौँ, जस्ट यति सम्झिराख्नु, तिनवटा टाइपको मेमोरी हुन्छ। एउटा भनेको ऱ्याम, प्राइमेरी मेमोरी तिनवटा टाइपको, ऱ्याम, रोम र क्यास मेमोरी। अब रोम भनेको चाहिँ के हो त? रोम भनेको चाहिँ पर्मानेन्ट मेमोरी हो है। रोम भनेको चाहिँ पर्मानेन्ट मेमोरी हो। अनि यो पर्मानेन्ट मेमोरी भइसकेपछि यसलाई के भन्ने, नन भोलाटाइल मेमोरी पनि भन्छ है, नन भोलाटाइल मेमोरी। अब रोमको क्यापासिटी भनेको चाहिँ ऱ्यामको चाहिँ अलिकति धेर हुन्छ, रोमको क्यापासिटी ऱ्यामभन्दा चाहिँ कम हुन्छ। अनि सबैभन्दा फास्टेस्ट मेमोरी भनेको चाहिँ यो भयो, फास्टेस्ट भयो होइन। अनि ऱ्याम भनेको चाहिँ सेकेन्ड स्पिडको हुन्छ र रोम भनेको चाहिँ थर्ड स्पिडको हुन्छ। रोम पनि एकदमै चाहिने मेमोरी हो। अनि रोममा चाहिँ हाम्रो बुट मेनुहरू, बायोस जुन छ, बुट मेनु हामीले विन्डोजहरू हाल्दाखेरि जुन मेनु ओपन गर्छौँ त्यो सबै कुराहरू रोममा स्टोर भएको हुन्छ। अनि रोममा चाहिँ जेनरली केही कुरा रिड राइट गर्न सक्दैन सिपियुले। के हुन्छ, यो ऱ्याममा चाहिँ रिड राइट अपरेसन हुन सक्छ होइन, अनि तर यो रोममा चाहिँ रिड एन्ड राइट अपरेसन हुँदैन। यसमा चाहिँ केही डाटा राखेको छ भने त्यही डाटा रहिरहेको छ है जेनरल केसमा है। यति कुरो बुझ्यो भने प्राइमेरी मेमोरीलाई भयो। अब सेकेन्डरी मेमोरीको कुरा गर्दाखेरि चाहिँ त्यस्तो टाइपको मेमोरी जुन मेमोरी चाहिँ हामीले कम्प्लिमेन्टरीको फर्ममा राखेको छ है।
केही कुरा हामीलाई कम्प्युटर चलाउन नै मात्र चाहिँ चाहिँदैन, तर कम्प्युटरमा हामीले डेटा लङ टाइमको लागि स्टोर गर्नुपर्नेछ। त्यस्तोको लागि चाहिँ हामीले जेनरली यो डिभाइस सेकेन्डरी मेमोरी युज गरिराखेको हुन्छ। अनि सेकेन्डरी मेमोरी डिफ्रेन्ट टाइपको हुन्छ है। पहिले पहिले चाहिँ सेकेन्डरी मेमोरी के हुन्थ्यो, एकदमै सानो क्यापासिटीको हुन्थ्यो, तर एडभान्समेन्ट हुँदै गएपछि अहिले हार्ड डिस्क चाहिँ 1 TB 2 TB कति धेरै टिबीको आउन थालेको छ नि। म्याग्नेटिक डिस्कमा चाहिँ इन्फर्मेसनहरू स्टोर गरेको हुन्छ, स्पिडमा घुम्छ अनि यहाँनिर रिडरले चाहिँ रिड गरिराखेको हुन्छ। अनि हार्ड डिस्क पछि अब एडभान्स भएर अहिले चाहिँ एसएसडी भनेको सोलिड स्टेट ड्राइभहरू पनि आउन थालेको छ। सोलिड स्टेट ड्राइभहरू चाहिँ एकदमै फास्ट हुन्छ है, हार्ड डिस्क भन्दा फास्ट हुन्छ, किनकि हार्ड डिस्क रोटेट भइराखेको डिस्क काहीँ यहाँनिर इन्फर्मेसन ठाउँमा चेक गर्दाखेरि हार्ड डिस्क अलिकति टाइम कन्ज्युमिङ जस्तो हुन्थ्यो है। तर अब अहिले एसएसडी आएको छ भने चाहिँ एसएसडी चाहिँ एकदमै फास्ट हुन्छ, किनकि यस्तो रोटेटिङ डिस्कहरू त्यसमा केही पनि हुँदैन। अब एसएसडीमा चाहिँ हामीले हार्ड डिस्क युज गरिराखेको कम्प्युटरमा एसएसडी हाल्यो भने कम्प्युटरको स्पिड ड्रास्टिकली इम्प्रुभ भएको आफै देख्न सकिन्छ। जस्तै कम्प्युटर बुटअप हुनको लागि सधैँ ल अब 20 सेकेन्ड लाग्थ्यो भने 1 सेकेन्डमै भइदिन्छ क्या एसएसडीमा चाहिँ, त्यस्तो फास्ट हुन्छ। अब अप्टिकल डिस्कहरू चाहिँ अहिले खासै युज हुँदैन। अप्टिकल डिस्क भनेको चाहिँ त्यो सिडीहरू आउँथ्यो नि, जुन फिल्महरू हेर्ने सिडी चक्का, तिनीहरू भनेको चाहिँ अप्टिकल डिस्क भयो। यिनीहरूको पनि क्यापासिटी चाहिँ धेरै हुँदैन। जेनरली क्यापासिटी भनेको एराउन्ड 500 MB देखि 1 GB सम्म हुन्छ है। अनि तर कुनै कुनै डिस्क जस्तै ब्लुरे डिस्कहरूमा चाहिँ अलि धेरै पनि क्यापासिटी हुन्छ। अनि लास्टमा हाम्रो युएसबी ड्राइभ्स भनेको छ। यो भनेको चाहिँ अब पेन ड्राइभ पनि भयो है। यसलाई चाहिँ फ्ल्यास स्टोरेज डिभाइस पनि भन्छ, फ्ल्यास डिभाइस पनि भन्छ। यो पेन ड्राइभ चाहिँ अब डाटाहरू वान प्लेसदेखि अर्को प्लेसमा लग्नको लागि सजिलोको लागि हामीले जेनरली युज गरिराखेको हुन्छौँ है। यस पछाडि अब रोमको बारेमा अलि डिटेलमा हेरौँ है त। रोम भनेको चाहिँ अब अघि पनि मैले भने a type of primary memory हो है, a type of primary memory हो। प्राइमेरी मेमोरी भनेको त्यस्तो मेमोरी जुन मेमोरी चाहिँ हामीलाई कम्प्युटरमा नभइकन हुँदैन है। अनि यो प्राइमेरी मेमोरी हो, यसमा के हुन्छ त डाटाहरू इरेज हुँदैन है, डाटाहरू इरेज हुँदैन। प्राइमेरी मेमोरी भनेको कस्तो मेमोरी? Permanent memory. यो रोम भनेको चाहिँ permanent type of primary memory हो है। यसको डाटा चाहिँ इरेज हुँदैन। जस्तै ऱ्याममा चाहिँ हामीले पावर अफ गऱ्यौँ भने चाहिँ ऱ्यामको मेमोरी चाहिँ इरेज हुन्छ, ऱ्याममा स्टोर भएको डेटा। तर यो रोममा स्टोर भएको डेटा चाहिँ इरेज हुँदैन, पावर अफ गरे पनि इरेज हुँदैन। यति कुरा सम्झ्यो भने रोमको मेन डेफिनेसन यो भयो। अनि अब कम्पेरिजन कहिलेकाहीँ difference between RAM and ROM भनेर सोधिराखेको हुन्छ है। ऱ्याम एन्ड रोमको डिफरेन्स सोद्धाखेरि एउटा डिफरेन्स त यही भइहाल्यो नि होइन। रोम भनेको कस्तो हुन्छ त नन भोलाटाइल हुन्छ, पर्मानेन्ट हुन्छ, अनि पावर अफ गर्दाखेरि पनि यसमा भएको डाटा चाहिँ उड्दैन। अनि अब यो सेकेन्ड पोइन्टमा हेर त, मैले अघि बायोसहरूको कुरा गरेँ नि होइन, firmware or system level information भनेको छ नि जुन, त्यो भनेको चाहिँ अब हामीले कम्प्युटरमा केही स्टोर अब अपरेटिङ सिस्टम इन्स्टल गर्नु पर्यो, अपरेटिङ सिस्टम इन्स्टल गर्नु पर्यो, ओएसहरू इन्स्टल गर्नु पर्यो, विन्डोज हाल्नु पर्यो भनेको बेसिकली विन्डोज हाल्नु पर्यो भने हामीले जहाँबाट एक्सेस गर्छौँ नि जुन अब त्यति बेला हामीले जहाँबाट अब टर्न अफ गरेर खोल्दै गर्दाखेरि हामीले बुट मेनुमा जानुपर्छ। त्यो बुट मेनुवाला इन्फर्मेसन पनि यो रोममै स्टोर भएको हुन्छ है। अब रोमको पनि डिफ्रेन्ट टाइपहरू छ है। अघि मैले रोम के भने इरेज गर्न मिल्दैन, रोममा रिड राइट गर्न मिल्दैन होइन। जेनरली धेरै जसो रोममा त्यस्तै हुन्छ है। तर अब कति अब यहाँ टाइप अफ रोममा हेरौँ है त, तिनवटा टाइप अफ रोम छ। एउटा पिआरओएम, पिआरओएम भनेको चाहिँ programmable read only memory. Programmable read only memory भनेको त्यस्तो टाइप अफ रोम हो जुनमा हामीले एकचोटि इन्फर्मेसन हालेपछि चेन्ज गर्नै मिल्दैन है। जस्तै केही कुरा अब मैले एउटा कम्प्युटर बनाउँदैछु, त्यो कम्प्युटरको अब फर्मवेयरमा मैले केही कुरा राखेँ, यसमा चाहिँ यस्तो यस्तो खालके मेनु आउँछ, यस्तो यस्तो खालकेबाट यसमा बुट गर्न मिल्छ भनेर केही कुरा राखेँ भने त्यो चाहिँ पर्मानेन्टली त्यहाँ स्टोर भयो, पर्मानेन्टली स्टोर भयो र यसमा चाहिँ रिड राइट अपरेसन केही पनि गर्न मिलेन, रिड राइट अपरेसन गर्नै मिल्दैन भने चाहिँ त्यस्तो टाइप अफ रोमलाई चाहिँ पिआरओएम रोम भनिन्छ है। अर्को सेकेन्ड पोइन्टमा छ इपिआरओएम। इपिआरओएम भनेको erasable programmable read only memory। अब यो प्रोम भनेको चाहिँ हाम्रो के गर्थ्यो, एकचोटि गरेपछि सकियो है, पर्मानेन्ट हुन्थ्यो, एकचोटि गरेपछि सकियो, केही चेन्ज गर्न पनि मिल्दैन, मिस्टेक भयो भने पनि सकियो, नभए पनि सकियो है। अनि सेकेन्ड टाइप अफ मेमोरीमा चाहिँ हामीले युभी लाइट युज गरेर त्यसमा भएको डाटालाई इरेज गरेर फेरि प्रोग्राम गर्न सक्छौँ भने चाहिँ त्यस्तो खालकेलाई चाहिँ इपिआरओएम भन्छौँ। अनि अर्को चाहिँ इइपिआरओएम भनेको यहाँ चाहिँ हामीले के गर्यौँ त, युभी लाइट जुन फिजिकल मिडियम थियो नि, युभी लाइटले युज गरेर चाहिँ त्यसमा भएको डेटालाई सुरुमा उडायौँ, त्यसमा भएको डेटा डिलिट गरिसकेपछि, इरेज गरिसकेपछि फेरि प्रोग्राम गऱ्यौँ भने चाहिँ त्यस्तो खालके रोम भनेको चाहिँ इपिआरओएम भयो है। अनि अर्को भनेको इइपिआरओएम भनेको चाहिँ युभी लाइट जस्तो युभी लाइट युज नगरेर हामीले इलेक्ट्रिकल्ली इरेज गऱ्यौँ है त, केही कम्प्युटरकै केही कम्प्युटरबाटै इलेक्ट्रिकल्ली इरेज गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ इइपिआरओएम भनौँ है। तिनवटा टाइपको हुन्छ जस्ट सम्झिँदा, एउटा चाहिँ हामीले एकचोटि मात्र गर्न मिल्छ भने प्रोम, अनि हामीले युभी लाइट साइन गरेर गर्न मिल्छ भने इप्रोम, अनि युभी लाइट पनि चाहिँदैन, इलेक्ट्रिकल्ली इरेज गरियो, इलेक्ट्रिकल्ली इरेज गरेर त्यसमा प्रोग्राम गर्न नयाँ प्रोग्रामहरू हाल्न मिल्छ भने चाहिँ त्यसलाई इइपिआरओएम भनौँ है। अब यहीँ अब यो लास्ट पोइन्टमा पनि त्यही भनेको छ है, कुनै पनि रोमको चाहिँ मेन फङ्सन भनेको हाम्रो बुट मिनु, बुट मिनु चाहिँ सिस्टम बुट हुँदाखेरिको बुट मिनुलाई राख्ने हो। अनि बुट गर्दाखेरि के के हुन्छ त्यो सबै इन्फर्मेसनहरूको चाहिँ करेक्ट छ कि छैन भनेर इन्स्योर गर्नु चाहिँ रोमको मेन काम हो। रोममा केही बुझेको छैन भने सोध है। तिनवटा टाइपको रोम हुन्छ सम्झ, एउटा प्राइमेरी मेमोरी हो, पर्मानेन्ट हुन्छ, अनि यसमा चाहिँ बायोस सम्बन्धी इन्फर्मेसनहरू, फर्मवेयर सम्बन्धी इन्फर्मेसनहरू राखेको हुन्छ। जेनरली थ्री टाइपको हुन्छ, एउटा एकचोटि मात्र प्रोग्राम गर्न मिल्ने, अर्को युभी लाइट साइन गरेर प्रोग्राम गर्न मिल्ने, अर्को चाहिँ इलेक्ट्रिकल्ली प्रोग्राम गर्न मिल्ने है। ल यहाँसम्म बुझेको छ भने म अर्कोमा गएँ है त। त्यस पछाडि रोम पछाडि हाम्रो यो ऱ्याम भनेको पनि a type of primary memory नै हो है, प्राइमेरी मेमोरी। अब ऱ्याम र रोममा के फरक छ भन्दाखेरि यो भनेको चाहिँ भोलाटाइल मेमोरी हुन्छ। भोलाटाइल मेमोरी भनेको चाहिँ टेम्पोररी मेमोरी। टेम्पोररी मेमोरी भनेको कस्तो मेमोरी, यसमा भएको डेटा र इन्फर्मेसन चाहिँ के हुन्छ, उडेर जान्छ। के हुँदाखेरि पावर सप्लाई अफ भयो भने, पावर अफ हुने बित्तिकै यसमा भएको इन्फर्मेसन चाहिँ हराएर जान्छ है। ऱ्यान्डम एक्सेस मेमोरी भनेको RAM, type of primary memory, यो भनेको टेम्पोररी हुन्छ अनि यसलाई भोलाटाइल मेमोरी भनिन्छ। किन भोलाटाइल मेमोरी भनिन्छ भन्दाखेरि पावर सप्लाई अफ गर्यो भने यसमा भएको डेटा र इन्फर्मेसन हराउँछ, डिलिट हुन्छ भनेको है। अब ऱ्याम चाहिँ हामीले किन युज गर्छौँ, अघि पनि मैले भने सिपियु हुन्छ जुन है, सिपियुले अब सिपियु र हाम्रो सेकेन्डरी स्टोरेज ल हार्ड डिस्क चाहिँ मैले माने भने हार्ड डिस्क चाहिँ एकदमै स्लो हुन्छ है। अनि हार्ड डिस्कको केही फाइल खोल्नु पर्यो भने हार्ड डिस्कबाट सुरुमा केमा कपी हुन्छ, ऱ्याममा कपी हुन्छ। अनि ऱ्याममा कपी भएपछि सिपियु ऱ्याममा आउँछ, ऱ्यामसँग इन्फर्मेसन पाउँछ अनि सिपियुले प्रोसेस गर्छ। हार्ड डिस्क स्लो भएको हुनाले सिपियुको स्पिड भेट्नै सक्दैन, इभन ऱ्यामले पनि त्यसको स्पिड भेट्न सक्दैन है, ऱ्यामले पनि सिपियुको स्पिड भेट्न सक्दैन। अनि त्यही भएर फ्रिक्वेन्टली युज्ड इन्फर्मेसनहरू अर्को मेमोरीमा राखेको हुन्छ, जुन मेमोरीलाई हाम्रो क्यास मेमोरी भन्छ। अनि सिपियुले सुरुमा क्याससँग हेर्छ अनि ऱ्यामसँग माग्ने हो है। कुनै पनि इन्फर्मेसन हामीले फाइलहरू जे पनि अब कुनै एप्लिकेसन खोल्नु पर्यो भने, हामीले कम्प्युटरमा कुनै एप्लिकेसन खोल्नु पर्यो भने सुरुमा त्यो एप्लिकेसनको इन्फर्मेसन चाहिँ ऱ्याममा स्टोर हुन्छ। अनि ऱ्याममा स्टोर भइसकेपछि अनि मात्र सिपियुले पाउने हो है। केही कुरा खोल्नु पर्यो, जस्तै मैले कुनै एउटा गेम खोल्नु पर्यो अथवा कुनै एउटा सफ्टवेयर खोल्नु पर्यो भने त्यो इन्फर्मेसन सबैभन्दा सुरुमा ऱ्याममा स्टोर हुन्छ अनि ऱ्यामले चाहिँ त्यसबाट सिपियुलाई दिन्छ है। ऱ्याममा स्टोर हुन्छ, ऱ्यामबाट अनि सिपियुमा जान्छ। ऱ्याममा किन स्टोर भएको भन्दाखेरि हाम्रो हार्ड डिस्क चाहिँ अथवा एसएसडी चाहिँ स्लो हुन्छ अनि सिपियुले त्यति स्लो, अब सिपियु चाहिँ एकदमै फास्ट हुन्छ अनि स्पिड मिल्नु पर्यो नि त दुईटाको काम गर्नको लागि। त्यही भएर सुरुमा ऱ्याममा स्टोर हुन्छ अनि ऱ्यामबाट मात्र सिपियुले एक्सेस गर्छ, त्यही कुरो। अनि अर्को कुरो पनि के छ भन्दा अघि मैले भने नि रोम र ऱ्यामको डिफरेन्स लेख्दाखेरि टेम्पोररी प्राइमेरी भइहाल्यो, अनि यो कुराहरू पनि लेख्नुपर्छ है। रिड राइट अपरेसन काम गर्छ अनि रोममा चाहिँ रिड एन्ड राइट अपरेसन हुँदैन है। अघि फेरि प्रोग्रामेबल हुन्छ भन्नुभयो भन्नु होला होइन, के हुन्छ प्रोग्रामेबल हो होइन त्यो रोम पनि, तर रिड राइट अपरेसन गर्न मिल्दैन भनेको चाहिँ केही कुरा लेखो अनि फेरि काटो अनि त्यही कुरालाई हामीले रिड गरो अनि राइट गरो, त्यस्तो गर्न चाहिँ मिल्दैन है। एकचोटि प्रोग्राम गरो फिक्स्ड हुन्छ, अनि त्यो प्रोग्राम हटाउनु पर्यो भने युभी लाइट युज गरेर हटायो अनि फेरि प्रोग्राम गर्नु पर्यो है, कि इलेक्ट्रोनिकली हटायो कि फेरि प्रोग्राम गर्नु पर्यो, अथवा कुनैमा त इरेज गर्नै नमिल्ने हुन्छ। अब यहाँनिर टाइप्स अफ ऱ्याम हेर है, जस्तै टाइप्स अफ रोम थियो तिनवटा होइन, ऱ्यामको पनि दुईवटा टाइप हुन्छ। एउटा टाइप भनेको चाहिँ डिऱ्याम, डिऱ्याम भनेको डाइनामिक ऱ्याम अनि एसऱ्याम भनेको चाहिँ स्ट्याटिक ऱ्याम। अब नाममै क्लियर छ नि, डाइनामिक भनेको चाहिँ अब हामीले जे पनि कुरा, स्ट्याटिक भनेको चाहिँ रेस्टमा भने जस्तो हुन्छ नि त होइन, स्ट्याटिक भनेको चाहिँ रेस्टमा, डाइनामिक भनेको चाहिँ मोसनमा भने जस्तो है, डाइनामिक भनेको चाहिँ मोसनमा। अब डिऱ्याम भनेको चाहिँ त्यस्तो खालके ऱ्याम जसमा चाहिँ कन्सट्यान्ट रिफ्रेसिङहरू हुन्छ। कोही कोहीले कम्प्युटर खोल्ने बित्तिकै रिफ्रेस गरिराखेको हुन्छ नि होइन, पहिले पहिले चाहिँ गरिराख्नु पर्थ्यो है, अहिले चाहिँ खासै गरिराख्नु पर्दैन, त्यसले चाहिँ ऱ्यामलाई क्लियर गरिराख्छ भनेर गरिराखेको हो। अनि त्यस्तै अर्को भनेको स्ट्याटिक ऱ्याम, स्ट्याटिक डिऱ्याम भनेको डाइनामिक ऱ्याम है। डाइनामिक ऱ्यामलाई चाहिँ कन्सट्यान्ट रिफ्रेसिङ चाहिन्छ, रिफ्रेस थिचिराख्नुपर्छ है। अनि स्ट्याटिक ऱ्याम भनेको चाहिँ त्यस्तो खालके ऱ्याम जसमा चाहिँ रिफ्रेस थिचिराख्नु पर्दैन। अनि डाइनामिक ऱ्याम चाहिँ पहिले युज हुन्थ्यो, अहिले एसऱ्याम भनेको चाहिँ के छ त एकदमै फास्टर हुन्छ अनि अलिकति महँगो पनि हुन्छ। किन महँगो हुन्छ? रिफ्रेसिङ गरिराख्नु पर्दैन है। रिफ्रेसिङ भनेको चाहिँ ऱ्याममा केही कुरा एलोकेट भएको छ, ऱ्याममा अघि भने नि मैले केही कुरा स्टोर हुन्छ, अनि ऱ्याममा केही कुरा स्टोर भएको छ। अब अनि त्यो स्टोर भइरहेको भने त अर्को कुराले त त्यहाँ, अब मैले केही कुरा खोलेँ अनि त्यहाँनिर ऱ्याममा स्टोर भयो, ऱ्याममा स्टोर भयो, अब मैले त्यो कुरा बन्द गरेँ होइन, अनि ऱ्याममा चाहिँ त्यो कुरा रहिराखेको छ है, त्यहीँ बसिराखेको छ भने त ऱ्यामले अर्को कुरा खोल्दाखेरि प्रब्लम हुने भयो नि त होइन। त्यही भएर चाहिँ हाम्रो ऱ्याममा चाहिँ यो स्ट्याटिक रिफ्रेस गरिराख्नुपर्छ डाइनामिक ऱ्याममा, डी ऱ्याम। अब एस ऱ्याममा चाहिँ त्यस्तो प्रब्लम आउँदैन है, फास्ट पनि हुन्छ अनि रिफ्रेसिङ पनि चाहिँदैन, तर बढी एक्सपेन्सिभ हुन्छ। अनि हामीले कम्प्युटरहरू किन्दाखेरि ऱ्याम 4 GB RAM भनिराखेको हुन्छ, 8 GB RAM भनिराखेको हुन्छ, 16 GB RAM भनिराखेको हुन्छ नि होइन। अब 4 GB RAM, 8 GB RAM, 16 GB ऱ्यामको हामीले यत्तिकै प्राइस कम्पेरिजन गर्ने हो भने पनि महँगो पर्छ। अनि हाम्रो जुनमा धेरै बढी ऱ्याम हुन्छ त्यो चाहिँ के हुन्छ, बढी त्यसको क्यापेसिटी बढी हुन्छ, त्यसले छिटो काम गर्न सक्छ, धेरै काम गर्न सक्छ, अनि लङ टाइमसम्म पनि ह्याङ हुँदैन, लङ अपरेसनसम्म पनि ह्याङ हुँदैन है। त्यस्तो कुरा भयो। जति धेरै ऱ्याम त्यति नै इफिसियन्ट सिस्टम हुन्छ। यति कुरा बुझ्यो भने भयो है। यसमा कसैलाई केही सोध्नु छ? यस पछाडि अर्को मेमोरीमा जान्छौँ, क्यास मेमोरी है। यसलाई प्रोनाउन्स गर्दाखेरि चाहिँ सिएसएच क्यास जस्तो प्रोनाउन्स हुन्छ है, cache memory, cache memory. Cache memory भनेको पनि a type of primary memory हो। हामीले लेख्दाखेरि चाहिँ सिएसिएचई लेख्छौँ, तर प्रोनाउन्स गर्दाखेरि चाहिँ क्यास भनेर प्रोनाउन्स गर्छौँ। क्यास मेमोरी भनेको पनि a type of primary memory हो है, प्राइमेरी मेमोरी हो। अनि यसमा चाहिँ यसको चाहिँ क्यापेसिटी एकदमै कम हुन्छ है, भेरी लेस क्यापेसिटी हुन्छ। भेरी लेस क्यापेसिटी हुन्छ भनेको थोरै डाटा मात्र स्टोर गर्न सक्छ यसले। अब तर यो एडभान्टेज चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदमै फास्ट हुन्छ, जति कि 100 टाइम्स भन्दा बढी फास्ट हुन्छ RAM, 100 times faster than RAM. RAM भन्दा पनि 100 टाइम फास्टर हुन्छ भने चाहिँ कति फास्टर होला क्या, हैन? अनि यो अघि पनि मैले धेरैचोटि कुरा दुई तिनचोटि भनिसकेँ है, फेरि पनि सम्झ है। सिपियुको स्पिड एकदमै फास्ट हुन्छ है, अनि त्यही फास्ट स्पिडमा छिटो डाटा एसेस होस् भनेर ऱ्याम राखेको हुन्छ। अब यो ऱ्याम राखे पनि फास्ट भए पनि सिपियु जति फास्ट हुनै सकेन क्या, ऱ्याम भन्दा पनि धेरै फास्ट भयो सिपियु। सिपियुले अब ऱ्याममा भएको डाटा इन्फर्मेसनले मात्र सिपियुलाई पुग्दै पुगेन। अनि हामीले फ्रिक्वेन्टली के के कुराहरू युज गरिराखेको हुन्छौँ त्यो कुराहरूलाई चाहिँ सिपियुको नजिकै भएको एउटा मेमोरीमा राखिन्छ, क्यास मेमोरीमा। जस्तै केही कुरा हामीले खोलिरहेको छौँ भने, जस्तै क्रोम खोलिरहेको छौँ, क्रोमबारे इन्फर्मेसन चाहिँ क्यास मेमोरीमा राखिराखेको हुन्छ है। अनि अब के गर्छ त, सिपियुले सुरुमा हेर्छ क्यासमा छ कि छैन त्यो बारे इन्फर्मेसन भनेर है। क्यासमा छ भने चाहिँ त्यसलाई के भन्छ, क्यासमा छ कि छैन भनेर हेर्छ। अनि क्यासमा छ भने चाहिँ त्यसलाई भन्छ क्यास हिट। क्यास हिट भनेको चाहिँ क्यासमै भेटियो भनेको है। क्यासमा छ कि छैन भनेर चेक गर्छ, क्यासमा भेट्यो भने क्यास हिट भन्छ, क्यासमा भेटिएन भने चाहिँ क्यास मिस भन्छ। यो दुईटा टर्म आयो। क्यास हिट भनेको चाहिँ सिपियुले कुनै पनि इन्फर्मेसन, कुनै पनि इन्स्ट्रक्सन खोज्दाखेरि सुरुमा क्यास मेमोरीमा खोज्छ, अनि क्यास मेमोरीमै त्यो इन्फर्मेसन भेटियो भने क्यास हिट भन्छ, भेटिएन भने चाहिँ क्यास मिस भन्छ। अब क्यास मिस भयो भने चाहिँ अनि मात्र यो कता जान्छ, ऱ्याममा इन्फर्मेसन खोज्न जान्छ। अनि ऱ्यामबाट चाहिँ, ऱ्याममा त इन्फर्मेसन भइहाल्छ, अनि ऱ्यामबाट चाहिँ सिपियुले इन्फर्मेसन लिन्छ। बुझ्यौ नि? क्यास मेमोरीको मेन काम भनेको सिपियुको स्पिडसँग ऱ्यामको स्पिड म्याच हुँदैन, त्यही भएर अ बिट फास्ट मेमोरी चाहिन्छ जसले चाहिँ सिपियुको स्पिडलाई म्याच गर्न सकोस्। त्यही भएर चाहिँ क्यास मेमोरी राखेको हुन्छ। क्यास मेमोरीमा चाहिँ फ्रिक्वेन्टली युज्ड इन्फर्मेसन डाटाहरू राखेको हुन्छ जसले चाहिँ हाम्रो कम्प्युटरको स्पिडलाई फास्ट बनाउँछ है। यति कुरा हो क्यास मेमोरीमा है। क्यास मेमोरी भनेको प्राइमेरी मेमोरी हो, यसको क्यापेसिटी कम हुन्छ तर यो चाहिँ एकदमै बढी फास्ट हुन्छ। एकदमै बढी फास्ट भएको हुनाले यसले कम्प्युटरलाई फास्ट बनाउँछ, कम्प्युटरको ल्याटेन्सीलाई इम्प्रुभ गर्छ है। त्यो कुरा भयो। अनि हामीसँग क्यास मेमोरी पनि तिनवटा टाइपको क्यास मेमोरी छ, एउटा L1 cash, अर्को L2 cash र L3 cash. L1 cash भनेको सबैभन्दा सानो हुन्छ, सानो मेमोरी, सबैभन्दा कम क्यापेसिटी भएको मेमोरी। L2 cash भनेको थोरै लार्ज क्यापेसिटीको, L3 cash भनेको अलि लार्ज क्यापेसिटीको। अनि जति क्यापेसिटी बढ्दै गयो त्यति नै स्पिड त्यसको घट्दै जान्छ है। जति क्यापेसिटी बढ्दै गयो त्यति नै इन्फर्मेसन घट्दै जान्छ। किन यस्तो भएको होला त भन्दाखेरि अब हेर है, एउटा रुम छ, ल एउटा रुममा 1000 जना मान्छे छन् भने हामीले कोही मान्छे खोज्नको लागि धेरै टाइम लाग्ने भयो नि त होइन। तर त्यही रुममा 10 जना मात्र क्यापेसिटी छ भने त को मान्छे हो एकैचोटि खोज्न सकियो होइन। त्यस्तै रिजन हो यो क्यास मेमोरीको। के जति सानो हुन्छ त्यति नै सजिलो भयो नि त इन्फर्मेसन सिपियुलाई खोज्नको लागि। सिपियुले इन्फर्मेसन त क्यासदेखि लिने हो। अब 10वटा मात्र भएको छ भने त सजिलै भेट्ने भयो, 1000वटामा खोज्न गाह्रो हुने भयो नि त। त्यही भएर तिनवटा क्यास छ, L1 cache, L2 cache र L3 cache है। L1 cache भनेको चाहिँ के हुन्छ, सबैभन्दा स्मलेस्ट हुन्छ तर फास्टेस्ट हुन्छ। किन स्मलेस्ट फास्टेस्ट भन्दा त्यसमा इन्फर्मेसन पनि कम स्टोर हुन्छ, खोज्न पनि सजिलो हुन्छ सिपियुलाई होइन। L2 cash भनेको अलिकति लार्ज हुन्छ तर कम स्लोवर हुन्छ L1 भन्दा, र L3 भनेको लार्जेस्ट हुन्छ तर स्लोएस्ट हुन्छ तिनटै। अब यो तिनवटा मध्ये है। अब क्यासको काम पनि को बारेमा पनि डिस्कस गरियो, क्यासको टाइपको बारेमा पनि डिस्कस गरियो। अनि यो लास्ट पोइन्टमा के भनेको छ, त्यही क्यास मेमोरीले चाहिँ अब सिपियुको स्पिड एकदमै फास्ट हुन्छ अनि सिपियु र हाम्रो ऱ्यामको बिचमा यसले चाहिँ काम गर्छ है। सिपियु र ऱ्यामको बिचमा काम गर्छ अनि स्टोर गरेको हुन्छ यसले फ्रिक्वेन्टली एसेस्ड इन्फर्मेसनहरू।
अनि त्यो फ्रिक्वेन्टली एसेस्ड इन्फर्मेसनहरू जति फास्ट सिपियुले पायो त्यति नै स्पिड बढी भयो। ल, यो क्यास मेमोरी चाहिँ अब किन धेरै नराखेको त भन्ने लाग्यो भने चाहिँ के हुन्छ, धेरै राख्यो भने त ऱ्याम भइहाल्यो नि होइन, धेरै राख्न पनि मिलेन अनि एक्सपेन्सिभ पनि हुन्छ अलि ऱ्याम भन्दा है। र हामीले प्राइमेरी स्टोरेज डिभाइसहरूको प्राइमेरी मेमोरीको बारेमा चाहिँ पढिसक्यौँ है। प्राइमेरी मेमोरीमा हामीले तिनवटा पढ्यौँ, ऱ्याम, रोम र क्यास है। ऱ्याम भनेको भोलाटाइल मेमोरी थियो, रोम भनेको पर्मानेन्ट थियो, अनि क्यास मेमोरी फास्ट मेमोरी थियो, जसमा चाहिँ फ्रिक्वेन्टली एसेस्ड इन्फर्मेसनहरू राखेको हुन्थ्यो। अब सेकेन्डरी मेमोरीको कुरो गर्दाखेरि सेकेन्डरी मेमोरी भनेको चाहिँ के को लागि युज हुन्छ भने long term data storage, long term data स्टोरेजको लागि युज हुने मेमोरी हो। यो सेकेन्डरी मेमोरी भनेको पनि कम्प्युटरलाई चाहिन त चाहिन्छ है, तर प्राइमेरी मेमोरी जस्तो नभई नहुने चाहिँ होइन, किनकि प्राइमेरी मेमोरीमै के हुन्छ, प्राइमेरी मेमोरीको रोममै स्टोर भएको हुन्छ त्यो फर्मवेयर सम्बन्धी इन्फर्मेसन, बायोस सम्बन्धी इन्फर्मेसन, बुट गर्नको लागि आवश्यक इन्फर्मेसनहरू होइन। तर सेकेन्डरी मेमोरीमा चाहिँ अब त्यस्तो मेन चाहिने त हुँदैन होइन, तर पनि हाम्रो ओएसहरू जुन हुन्छ, अपरेटिङ सिस्टम हो, त्योहरू चाहिँ सेकेन्डरी मेमोरीमै स्टोर भएको हुन्छ। अनि युजरको इन्फर्मेसनहरू, युजरको डेटाहरू पनि सेकेन्डरी मेमोरीमा स्टोर भएको हुन्छ है। अनि यहाँ मैले सिम्पली तिन चारवटा यो सेकेन्डरी मेमोरीको टाइप राखिदिएको छ है। के के छ भन्दाखेरि एउटा हार्ड डिस्क, हामीलाई सबैलाई थाहा भएकै कुरो हो, हार्ड डिस्क हुन्छ है। हार्ड डिस्क भनेको चाहिँ के हुन्छ त, एउटा बक्स हुन्छ, बक्सभित्र चक्का हुन्छ, चक्कामा चाहिँ के हुन्छ त, यो चाहिँ हाई स्पिडमा रोटेट गर्छ है। अनि त्यो हाई स्पिडमा रोटेट गरेपछि अब यहाँनिर यो जुन डिस्क हुन्छ हो, त्यो डिस्कमा चाहिँ लेजरले इन्फर्मेसनहरू राखेको हुन्छ अनि त्यो इन्फर्मेसनहरू एसेस गर्छ त्यो रोटेट हुँदै गर्दाखेरि। अब यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि यो भनेको म्याग्नेटको डिस्क हुन्छ, म्याग्नेटको डिस्कमाथि नै एउटा यहाँनिर रिडर र प्रोग्रामर हुन्छ, जसले इन्फर्मेसन त्यसमा रिड एन्ड राइट गर्नको लागि हेल्प गर्छ। अनि चक्का घुम्छ अनि त्यही ठाउँमा हाम्रो इन्फर्मेसनहरू चाहिँ एसेस हुन्छ, राइट गर्न सकिन्छ, त्यस्तो कुरा भयो है। अर्को सोलिड स्टेट ड्राइभ भनेको चाहिँ यही हार्ड डिस्क भन्दा अलिक मोडर्न खालके भयो है। सोलिड स्टेट ड्राइभ भनेको चाहिँ यसमा चाहिँ कुनै पनि मुभिङ पार्ट हुँदैन, जस्तै यो हार्ड डिस्कमा चाहिँ मुभिङ पार्ट हुन्छ र एउटा ठाउँमा भएको इन्फर्मेसन मुभ गरेर यो रिड गर्ने ठाउँमा नआइकनको लागि नआइकन चाहिँ रिड हुँदैन। तर सोलिड स्टेट ड्राइभमा चाहिँ कुनै पनि मुभिङ पार्ट हुँदैन, त्यही भएर चाहिँ यसमा चाहिँ डाटा स्टोरेज पनि फास्ट हुन्छ, डाटा पनि छिटो एसेस गर्न सकिन्छ। तर के डिसएडभान्टेज छ भन्दाखेरि हार्ड डिस्क र सोलिड स्टेट ड्राइभमा सोलिड स्टेट ड्राइभ चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ है। यति कुरा भयो। त्यस्तै थर्डमा छ अप्टिकल डिस्क। अप्टिकल डिस्क भनेको पनि यो डिस्क जस्तै हुन्छ, तर यो हार्ड डिस्कमा चाहिँ म्याग्नेटिक डिस्क भयो होइन। अप्टिकल डिस्कमा चाहिँ एउटा प्लास्टिकको डिस्कमाथि अप्टिकल के भन्छ, अप्टिकल कभरिङहरू जुन हुन्छ हो त्यो राखेको हुन्छ है। अनि हो त्यसैमा हाम्रो डाटा इन्फर्मेसन रिड गरे राइट गरेको हुन्छ। र अप्टिकल डिस्कको डिसएडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि एकचोटि डाटा राखेपछि एकचोटि मात्र राख्न सकियो है। एउटा डिस्कमा मैले केही कुरा स्टोर गरेँ भने फेरि लेख्न मिल्दैन त्यसमा। जस्तै हार्ड डिस्कमा त इन्फर्मेसन राखो अनि मलाई चाहिएन भने मैले डिलिट गर्छु अनि अर्को कुरा राख्न सक्छु नि त, तर सिडीमा चाहिँ त्यो जेनरली पोसिबल हुँदैन है। त्यो डिसएडभान्टेज भयो अप्टिकल डिस्कको। अहिले जेनरली अप्टिकल डिस्क खासै युज भइराखेको हुँदैन होइन, किनकि अहिले पेन ड्राइभहरू नै युज हुन्छ होइन। अप्टिकल डिस्क खासै युज हुँदैन है। पहिले पहिले चाहिँ धेरै युज हुन्थ्यो, मल्टिमिडियाको लागि, फिल्महरू हेर्नको लागि जे इन्फर्मेसन पनि यसमै हुन्थ्यो। अब अर्को भनेको छ युएसबी ड्राइभ। युएसबी ड्राइभ भनेकोलाई चाहिँ फ्ल्यास मेमोरी पनि भन्छ है, फ्ल्यास मेमोरी पनि, फ्ल्यास स्टोरेज डिभाइस पनि भन्छ। र एउटा ठाउँदेखि अर्को ठाउँसम्म डाटा इन्फर्मेसन लग्नको लागि चाहिँ यो फ्ल्यास मेमोरी युएसबी ड्राइभले के गर्छ, एकदमै हेल्पफुल हुन्छ। अनि अर्को भनेको एक्सटर्नल स्टोरेज डिभाइसहरू हुन्छ। एक्सटर्नल स्टोरेज डिभाइस भनेको एक्सटर्नल हार्ड डिस्कहरू भयो, अरू डिफ्रेन्ट। अब पहिले पहिलेको डिभाइसहरूमा पनि हामीले केही फ्लपी डिस्कहरू हुन्थ्यो है, जसको क्यापेसिटी चाहिँ एकदमै कम, 1 MB 2 MB को हुन्थ्यो क्या फ्लपी डिस्कहरू, 1 MB 2 MB।
कम क्यापेसिटीको डिस्कहरू पनि युज हुन्थ्यो। अब सेकेन्डरी स्टोरेजको मेन काम भनेको चाहिँ प्राइमेरी मेमोरीलाई सपोर्ट गर्ने हो, हाम्रो डाटा एन्ड इन्फर्मेसनलाई लङ टर्मको लागि स्टोर गर्ने हो। त्यति कुरा बुझ्यो भने हुन्छ है। प्राइमेरी मेमोरी भनेको चाहिँ हुँदै नहुने भई, हुँदा प्राइमेरी मेमोरी भएन भने चाहिँ कम्प्युटर खुल्दा पनि खुल्दैन, केही पनि काम गर्न सक्दैन। सेकेन्डरी स्टोरेज मेमोरी भएन भने पनि कम्प्युटर खुल्न चाहिँ खुल्छ होइन, तर रन हामीलाई चाहिने कुराहरू नै हुँदैन नि त त्यसमा, त्यही भएर खासै मतलब चाहिँ गर्दैन है। मेन काम सेकेन्डरी मेमोरीको लङ टर्म स्टोरेज हो भनेर बुझ्यो भने भइहाल्यो। अनि टाइपमा चाहिँ यो डिफ्रेन्ट टाइपहरू यो यो हुन्छ भनेर थाहा भयो भने है। कसैलाई केही सोध्नु छ? ल छैन भने अब यहाँनिर यो फिगर हेर है, हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले पनि यो फिगर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तिमीहरूलाई जे भनेर सोधे पनि, जस्तै कम्प्युटर सिस्टम, कम्प्युटर भनेर सोधो, 10 मार्क्समा क्वेसनहरू जेनरली सोधिराखेको हुन्छ है। कम्प्युटर भनेर सोधो, what is computer, what is computer system, 10 मार्क्समा सोधो भने यो फिगर चाहिँ बनाउनै पर्छ है। म बुझाइदिन्छु फिगर के हो, तर यो फिगर बनाउनै पर्छ। 10 मार्क्समा कुनै पनि क्वेसन सोधो भने यो फिगर चाहिँ बनाउनै पर्छ। हिजोको रिभाइज पनि हुन्छ, यो मैले एक्सप्लेन गरिदिन्छु। हेर है, मैले फर्स्टमा के भनेको थिएँ हिजो, डेटा भनेको थिएँ। अनि डेटा हामीले इनपुट गर्ने भनेको डेटा हो, बाहिर निक्लिन्छ जुन कुरा त्यसलाई चाहिँ हामीले के भन्छौँ, इन्फर्मेसन भन्छौँ। अब डेटा भनेको चाहिँ के हो त, र फ्याक्ट्स हो। डेटा भनेको र फ्याक्ट्स र फिगर्सहरू हो है। डेटा हामीले के गर्छौँ त, इनपुट गर्छौँ। इनपुट गर्नको लागि हामीलाई के हुन्छ, इनपुट डिभाइसेसहरू हुन्छ। इनपुट डिभाइसबाट हामीले के इनपुट गर्छौँ, raw facts and figures input गर्छौँ। र फ्याक्ट्स एन्ड फिगरलाई हामीले के भन्यौँ, इनपुट भन्यौँ है। त्यस्तै इन्फर्मेसन भनेको चाहिँ के हो त, प्रोसेस्ड डेटा हो। इन्फर्मेसन भनेको चाहिँ प्रोसेस्ड डेटा हो है। यो भनेको चाहिँ युजफुल फ्याक्ट हो। यो भनेको युजफुल फ्याक्ट। हामीले केही कुरा इन्फर्मेसनहरू लियौँ, त्यो इन्फर्मेसनहरूलाई अब प्रोसेस गर्नको लागि कम्प्युटरमा पठाउनु पर्यो। कम्प्युटरमा पठाउनको लागि मेन डिभाइस भनेको चाहिँ इनपुट डिभाइसहरू हो। अब इनपुट डिभाइसले कम्प्युटरमा पठाउँदाखेरि सुरुमा यो मेन मेमोरी भनेको छ नि, यो मेन मेमोरी भनेको चाहिँ प्राइमरी मेमोरी हो है। मेन मेमोरी भनेको प्राइमरी मेमोरी। प्राइमरी मेमोरीमा पनि सुरुमा केमा हुन्छ त, ऱ्याममा स्टोर भएको हुन्छ है। प्राइमेरी मेमोरी सुरुमा ऱ्याममा स्टोर भएको हुन्छ। अनि माथि के छ, यो कन्ट्रोल युनिट र अर्थमेटिक एन्ड लोजिकल युनिट छ। अनि अब यिनीहरूमा चाहिँ अब सिपियुको पार्टले चाहिँ यो ऱ्यामबाट इन्फर्मेसन लिने भयो, लियो इन्फर्मेसन यहाँबाट लियो, अनि प्रोसेस गर्यो, यहाँनिर प्रोसेस गर्छ है। यहाँ प्रोसेस गरेपछि यो इन्फर्मेसन फेरि ऱ्याममै दिन्छ। अनि अब ऱ्यामले नै अब यसलाई के दिन्छ त, आउटपुट इन्फर्मेसन युजरलाई दियो, स्टोर गर्नु पर्यो भने स्टोर पनि गर्छ है। अनि यो कन्ट्रोल युनिटमा यहाँनिर दुईटा फ्लो भनेर देखाएको छ नि, डेटा फ्लो र कन्ट्रोल फ्लो। कन्ट्रोल फ्लो भनेको चाहिँ कन्ट्रोल युनिट सियु, हिजो पनि कुरा गरेको थियो। कन्ट्रोल युनिटले चाहिँ जम्मै कम्पोनेन्टहरूलाई कन्ट्रोल गर्छ। जस्तै कन्ट्रोल युनिटको हेर त इनपुट डिभाइसलाई पनि कन्ट्रोल गरेको छ, अरू यतापट्टि मेन मेमोरीलाई पनि कन्ट्रोल गरेको छ, आउटपुट डिभाइसलाई पनि कन्ट्रोल गरेको छ, हरेक पार्टलाई यसले कन्ट्रोल गरिराखेको छ नि त। यो भनेको चाहिँ एकदमै मेन पार्ट भयो कन्ट्रोल युनिट भनेको पोस्ट जस्तो भयो है। अनि अर्थमेटिक एन्ड लोजिकल युनिट भन्नेले चाहिँ अर्थमेटिक र लोजिकल क्यालकुलेसनहरू पर्फर्म गर्छ। अब जे कुरा पनि सुरुमा चाहिँ केमा स्टोर हुन्छ त भन्दाखेरि ऱ्याममा स्टोर हुन्छ। फर्स्ट स्टेप भनेको इनपुटबाट इन्फर्मेसनहरू आयो, त्यो आएको इन्फर्मेसन सुरुमा केमा स्टोर हुन्छ, ऱ्याममा। यो मेन मेमोरी लेखेको छ, यो मेन मेमोरी भनेकै हाम्रो ऱ्याम हो है। मैले केही इन्फर्मेसन कम्प्युटरलाई दिएँ है, केही इन्फर्मेसन मैले कम्प्युटरलाई दिएँ भने सुरुमा केमा स्टोर हुने रहेछ, त्यो ऱ्याममा स्टोर हुन्छ। अनि ऱ्याममा स्टोर भएको इन्फर्मेसन चाहिँ अब सिपियुले एसेस गर्ने हो है। ऱ्याममा भएको इन्फर्मेसन चाहिँ अब सिपियुले एसेस गर्ने हो। अब सिपियुले एसेस गर्दाखेरि अब सिपियुले के गर्छ त, एसेस गर्छ, लिन्छ, एसेस गर्छ भनेको लिन्छ, सिपियुले लिएर प्रोसेस गर्छ, के के प्रोसेस गर्नुपर्ने हो सबै प्रोसेसहरू गरिसक्छ र फेरि त्यो इन्फर्मेसन केमा पठाउँछ, ऱ्याममै पठाउँछ।
ऱ्याममा इन्फर्मेसन आइसकेपछि अब कन्ट्रोल युनिटले के भन्छ? आउटपुट they भनौँ भने आउटपुटतिर दिन्छ, स्टोर गर भनौँ भने स्टोर पनि गरिदिन्छ है। किनकि कन्ट्रोल युनिटले सबै स्टोर कुराहरू गर्ने हो है। के रहेछ? र डेटा सुरुमा आउँछ, र डेटा कहाँ स्टोर हुन्छ? मेन मेमोरीमा स्टोर हुन्छ, ऱ्याममा स्टोर हुन्छ। र डेटा ऱ्याममा स्टोर भएको छ भने अब र डेटा ऱ्याममा स्टोर भयो, अनि ऱ्याममा स्टोर भएको र डेटालाई चाहिँ अब केले एसेस गर्छ? सिपियुले एसेस गर्छ। सिपियुले एसेस गरेर के गर्छ? प्रोसेस गर्छ। सिपियुले प्रोसेस गरिसकेपछि त्यो डेटा फेरि कहाँनिर आउँछ त? मेन मेमोरी अथवा ऱ्याममै आउँछ। त्यो ऱ्याममै आइसकेपछि अब के गर्छ? कन्ट्रोल युनिटले के गर्छ? कमान्ड के दिन्छ? आउटपुट दिए भन्छ कि स्टोर गर भन्छ कि त्यसमा डिपेन्ड गर्छ है। अनि आउटपुट दिनु भनौँ भने आउटपुट डिभाइसहरूको थ्रुबाट युजरलाई के दिन्छ त? प्रोसेस्ड इन्फर्मेसनहरू दिन्छ है। अनि यो सानो सानो कुरामा चाहिँ ख्याल गर्नु है। जस्तै डेटा भनेको छ भने चाहिँ के हो त? र फ्याक्टहरूलाई चाहिँ डेटा भनिन्छ है। र फ्याक्टहरूलाई चाहिँ डेटा भनिन्छ। अनि इन्फर्मेसन भनेको छ भने चाहिँ यो चाहिँ प्रोसेस डेटाहरूलाई चाहिँ इन्फर्मेसन भनिन्छ है। प्रोसेस डेटालाई प्रोसेस गरिसकेपछि चाहिँ इन्फर्मेसन भनिन्छ। र अब यहाँनिर दुईटा पार्ट मात्र आयो भन्ने लाग्ला है, कन्ट्रोल युनिट र अर्थमेटिक लोजिकल युनिट। यो मेन मेमोरी र एक्जुलरी स्टोरेज जुन छ नि, यो दुइटै भनेको चाहिँ मेमोरी युनिटको पार्ट हो। यो प्राइमेरी मेमोरी भयो, यो एक्जुलरी भनेको चाहिँ सेकेन्डरी मेमोरी भयो है। एक्जुलरी भनेको सेकेन्डरी मेमोरी, मेन मेमोरी भनेको ऱ्याम रोम प्राइमेरी मेमोरी। यहाँ ऱ्याममा चाहिँ यो इनपुट इन्फर्मेसन चाहिँ ऱ्याममा स्टोर भयो, मैले ऱ्याम मात्र लेखेको, यहाँ ऱ्याम भनेर लेखेँ, तर मेन मेमोरी भनेको चाहिँ प्राइमेरी मेमोरी हो। ल, यो फिगर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अहिले कतिले बनायो कि बनाएन होइन, एकचोटि प्र्याक्टिस चाहिँ गरिराख्नु यो फिगर बनाउनु, म नोटमा हालिदिन्छु पनि त्यहाँ है। अब यो फिगर चाहिँ याद हुनुपर्छ है एक्जाममा बनाउनको लागि, ब्लक डायग्राम भनेर लास्ट इयर हामीले एक्जाम दिँदाखेरि पनि सोधेको थियो है। यो 10 मार्क्समा सोधिराख्ने क्वेसन हो। जे भनौँ भने पनि कम्प्युटर सिस्टम भनौँ, कम्प्युटर सिस्टम भनौँ भने पनि यो बनाउने है, कम्प्युटरको सिस्टम भनेर बनाउने। अनि अर्को ब्लक डायग्रामै भनेर पनि सोध्छ, ब्लक डायग्राम बना भनेर पनि सोध्छ है, ब्लक डायग्राम भनौँ भने पनि सोध्छ। अनि कम्पोनेन्ट्स अफ कम्प्युटर भनौँ भने पनि, कम्प्युटर भनौँ भने पनि यो कुरा बनाइदिने। अनि यो कुरा बनाएर सबैलाई एक्सप्लेन गर्दै जाने। सुरुमा इनपुट डिभाइसलाई एक्सप्लेन गर्ने, इनपुट भनेको के, त्यसको डेफिनेसन लेख्ने, फङ्सन लेख्ने, सबै कुरा लेख्ने। त्यस पछाडि सिपियुको बारेमा लेख्ने, सिपियुमा के के पार्ट हुन्छ, कन्ट्रोल युनिट हुन्छ, एएलयु हुन्छ, मेमोरी युनिट हुन्छ, मेमोरी युनिटमा प्राइमेरी मेमोरी हुन्छ, सेकेन्डरी मेमोरी हुन्छ, ती कुराहरू सबै इन्क्लुड गर्नु पर्छ है। अनि त्यस पछाडि थर्ड पोइन्टमा के हो, आउटपुट डिभाइस, आउटपुट डिभाइसको फङ्सन के हुन्छ, टाइप अफ आउटपुट के के हुन्छ, एक्जाम्पल आउटपुट डिभाइसको, यो सबै कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नुपर्छ है। यो इम्पोर्टेन्ट क्वेसन हो, यो सोधिराख्ने क्वेसन है। यो ब्लक डायग्राममा केही सोध्नु छ भने सोध है, अहिले केही बुझेको छैन यो ब्लक डायग्राममा भने एकचोटि सोध, बुझ्यो भने चाहिँ म अगाडि जान्छु। केही कन्फ्युजन छ भने सोध है। यहाँनिर कुनै कुनै टर्म चाहिँ यो मैले एउटा सोर्सबाट राखेको है, यहाँ हामीले पढेको भन्दा केही केही टर्महरू चाहिँ फरक छ है। मेन मेमोरी भनेको प्राइमरी मेमोरी हो, अक्जुलरी स्टोरेज भनेको चाहिँ सेकेन्डरी मेमोरी हो। अरू त हामीले पढे जस्तै छ है। प्राइमेरी मेमोरीमा पनि यहाँनिर चाहिँ ऱ्याम मेनली युज हुन्छ। यो कति बनायो भने पनि ठिकै छ, नभए स्क्रिनसट लिएर भए पनि राख है, यो हेर्दै गर्न हुन्छ नोट नआइन्जेलको लागि। ल, यो भयो भने म अगाडि गएँ है त। अब चाहिँ हामी टाइप्स अफ कम्प्युटरमा जान्छौँ है। यो भनेको चाहिँ अब हामी टाइप्स अफ कम्प्युटरमा गयौँ। टाइप्स अफ कम्प्युटरमा सुरुमा मैले यो एनालग कम्प्युटर भनेर लेखेँ। अब हामीले विभिन्न टाइपले डिभाइड गर्न मिल्छ कम्प्युटरलाई है। एउटा भनेको चाहिँ on the basis of work, अनि अर्को भनेको on the basis of size, अनि अर्को भनेको on the basis of generation पनि गर्न मिल्छ, on the basis of electronic component पनि भयो। मेन कम्पोनेन्ट के हुन्छ त्यसको बेसिसमा है। जस्तै on the basis of work भन्दाखेरि तिनवटा टाइपको कम्प्युटर हुन्छ, जुन भनेको एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र त्यस पछाडि हाइब्रिड कम्प्युटर भन्ने तिनवटा कम्प्युटर हुन्छ। On the basis of size भनौँ भने चाहिँ अब mini computer, micro computer, main frame computer र सुपर कम्प्युटर हुन्छ। अनि इलेक्ट्रोनिक कम्पोनेन्ट अनुसारको भनेको चाहिँ जेनेरेसन अनुसारको भनेको first generation computer, second generation computer, third generation computer, fourth generation computer र फिफ्थ जेनेरेसन कम्प्युटर, यति कुराहरू हुन्छ है। अब फर्स्टमा चाहिँ मैले on the basis of work भनेर राखेको छु है। On the basis of work भनेको तिनवटा कम्पोनेन्टहरू हुँदो रहेछ, तिनवटा कम्प्युटरहरू हुँदो रहेछ, एनालग कम्प्युटर, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर। एनालग कम्प्युटर भनेको कस्तो कम्प्युटरलाई एनालग कम्प्युटर भन्ने त अब हेरौँ है। जस्तै अब हामीले एनालग सिग्नल र डिजिटल सिग्नल बारेमा पनि सुरुमा अलिकति हेरौँ अनि त्यस पछाडि ल। जस्तै मैले यहाँनिर कुनै एउटा ग्राफ बनाएँ, हामीले देखिरहेको यो भनेको चाहिँ यस्तो खालके वेभ छ, यो मैले के बनाएँ, साइन वेभ, यस्तो खालके मैले यस्तो खालके एउटा वेभ बनाएँ है। यो भनेको चाहिँ साइन वेभ भयो नि होइन। यतापट्टि एक्स एक्सिस छ, यतापट्टि why axis छ। अब मैले केही कुराको इन्फर्मेसन यहाँनिर अब यो वेभमा, यो वेभ हरेक पोइन्टमा डिफाइन छ नि त होइन, हरेक पोइन्टमा यहाँ अब 0 देखि 1 मा छ भने यो हरेक पोइन्टमा यसको केही न केही भ्यालु छ होइन। यस्तो खालके हरेक पोइन्टमा भ्यालु दिने खालको डेटा, यदि हरेक पोइन्टमा भ्यालु दिने खालको डेटा छ भने चाहिँ त्यस्तो डेटालाई हामीले एनालग डेटा भन्छौँ। हरेक पोइन्टमा भ्यालु दिने डेटा छ भने चाहिँ हामीले एनालग डेटा भन्छौँ है। जस्तै एक्जाम्पल भयो साइन वेभको। अब अर्को खालके वेभ भन्ने हुन्छ स्क्वायर वेभ। स्क्वायर वेभमा चाहिँ हाम्रो दुईटा भ्यालु मात्र हुन्छ। मानौँ यो चाहिँ 1 छ भने यहाँ 0 भयो, 0 देखि 1 सम्म मात्र जाने हो त, कि 0 हुन्छ कि 1 हुन्छ। हो यस्तो खालके डेटालाई चाहिँ हामीले डिजिटल डेटा भन्छौँ। डिजिटल डेटामा चाहिँ के हुन्छ, डिस्क्रिट भ्यालु मात्र हुन्छ, फिक्स्ड भ्यालु मात्र हुन्छ। जस्तै कुनै पनि हामीले केही कुराको मेजरमेन्ट लिँदैछौँ भने अब कि 1 भयो कि 2 भयो, 1 र 2 बिचमा केही पनि भ्यालु नै छैन, कि 1 हुन सक्यो कि 2 हुन सक्यो। जस्तै बाइनेरी युज गर्छ नि कम्प्युटरले, कि 1 हुन्छ कि 0 हुन्छ, 1 र 0 को बिच जे भ्यालु भए पनि हुँदैन है। त्यस्तो खालके डेटालाई चाहिँ हामीले डिस्क्रिट डेटा भन्छौँ अथवा डिजिटल डेटा भन्छौँ। र त्यस्तो डिजिटल डेटामा वर्क गर्ने कम्प्युटरलाई डिजिटल कम्प्युटर र एनालग डेटामा वर्क गर्ने कम्प्युटरलाई एनालग कम्प्युटर भन्छौँ। एनालग कम्प्युटर भनेको चाहिँ कस्तो भन्दाखेरि अब हरेक भ्यालुहरू हुने खालको कम्प्युटर। जस्तै डिजिटल डेटामा 1 र 0 मात्र भयो भने नि मैले हो, त्यस्तै एनालगमा चाहिँ कस्तो हुन्छ भने हरेक पोइन्टमा भ्यालु हुन्छ। अब जस्तै मैले केही कुरा भोल्टेज मेजर गर्नु पर्यो र मैले भोल्टमिटर युज गरेँ, भोल्टमिटरले भोल्टेज मेजर गर्दाखेरि मेरो भ्यालु 0.1 पनि आउन सक्छ, 1.2 पनि आउन सक्छ, 2.3 पनि आउन सक्छ, 4.4, यस्तो हरेक भ्यालु आउन सक्छ नि। हो यस्तो खालके भ्यालु दिने कम्प्युटर भनेको चाहिँ एनालग कम्प्युटर। भोल्टमिटर पनि एउटा टाइप अफ एनालग कम्प्युटर भयो है। के गर्दो रहेछ यसले, कन्टिन्युस डेटा दिन्छ भनेको चाहिँ 1 2 3 यस्तो मात्र भ्यालु नदिएर 1 र 2 को बिचको भ्यालु पनि दिन सक्छ, 2 र 3 को बिचको भ्यालु पनि दिन सक्छ। त्यस्तोलाई चाहिँ हामीले कन्टिन्युस डेटा भन्छौँ। हामीले 11 12 पढ्दाखेरि म्याथमा पढेको छ होला, फिजिक्स लिनेहरूले त यो अहिले पनि पढ्नुपर्छ होइन। 11 12मा म्याथमा हामीले वेब लिमिट पढ्दाखेरि अथवा डेरिभेटिभ पढ्दाखेरि कन्टिन्युस हो कि होइन भनेर पनि पढ्नु पर्थ्यो नि होइन। जस्तै कुनै पनि वेब चाहिँ यस्तो सिधा छ भने कन्टिन्युस हुन्थ्यो, कहीँ पनि ब्रेक छैन नि त। जस्तै अब मैले 1 बाई एक्स बनाउँदा, 1 बाई एक्सको प्लट बनाएँ भने एक्स इक्वल टु 0मा त यो ग्राफै बन्दैन नि त, किनकि 1 बाई 0 भनेको इन्फिनिटी हुन्छ।
हो, यस्तो काहीँ ब्रेक भयो भने चाहिँ त्यस्तोलाई चाहिँ कन्टिन्युस मान्न सकिएन। अब डिस्क्रिट, अब यस यहाँ कम्प्युटरमा त्यति कम्प्लेक्स भएर जान्नै पर्दैन होइन। जुन पनि भ्यालु यदि 1 2 3 छ, तिनीहरूको बिचको भ्यालु पनि यदि पोसिबल्ली मेजर गर्न सक्छ भने चाहिँ त्यसलाई चाहिँ एनालग कम्प्युटर भन्ने। अनि डिजिटल कम्प्युटरले चाहिँ डिस्क्रिट भ्यालु मात्र मेजर गर्छ। 1 2 छ भने 1 कि 1 मेजर गर्छ कि 2 मेजर गर्छ। 1 र 2 को बिचमा उसलाई जे भ्यालु भए पनि मतलब भएन, कि 1 कि 2। जस्तै एउटा एलइडी बल्ब जस्तो, अब एलइडी बल्ब हामीले बाल्यौँ, यहाँ कनेक्सन गरेको छ है। अब थोरै अब इलेक्ट्रिसिटी आउने बित्तिकै बल्छ, नभए निप्छ है। कि बलो कि निभो भन्ने मात्र हो नि त, कि अन भयो कि अफ भयो। हो, यस्तो खालके मेजर गर्छ भने चाहिँ त्यसलाई डिजिटल कम्प्युटर भन्ने। यहाँ मैले फर्स्ट पोइन्टमा त्यही लेखेको छ है। के भयो, कन्टिन्युस डेटाहरूलाई चाहिँ मेजर गर्ने कम्प्युटरलाई चाहिँ एनालग कम्प्युटर भन्छ। एनालग कम्प्युटर भनेको चाहिँ जेनरली फिजिकल्ली एक्जिस्टिङ कुराहरू जे हुन्छ नि तिनीहरू मेजर गर्दाखेरि एनालग कम्प्युटरमै मेजर हुन्छ है। फिजिकल भ्यालुजहरू जस्तै भोल्टेज मेजर गर्दाखेरि भयो, अर्को टेम्परेचर मेजर गर्दाखेरि भयो, करेन्ट मेजर गर्दाखेरि भयो, यी मेजर गर्ने डिभाइसहरूलाई चाहिँ हामीले एनालग कम्प्युटर भन्छौँ है। अब यसमा चाहिँ के हुन्छ भने एउटा अर्को पोइन्ट यहाँ मैले लेख्न छुटेको रहेछ, त्यो भनेको चाहिँ यसमा चाहिँ केही कुरा प्रोसेस हुनु पर्दाखेरि प्रोसेस जुन कुरा छ, प्रोसेस वर्क्स इन प्यारलल। यो भनेको के भनेर म बुझाउँछु है त। प्रोसेस वर्क्स इन प्यारलल भनेको चाहिँ अब केही कुरा प्रोसेस हुँदैछ होइन, केही कुरा काम हुँदैछ, एक्सपेरिमेन्ट हुँदैछ भने जे कुरा हुँदैछ त्यो कम्प्युटरमा हामीले रियल टाइममा देख्छौँ भनेको क्या। जस्तै हामीले अब रियल टाइममा देखिन्छ त्यो कुरा, जस्तै अर्थक्वेक मेजर गर्ने सेस्मोग्राफ हुन्छ नि, सेस्मोग्राफ भनेको पनि a type of analog computer हो। अनि यसले के गर्छ त, रियल टाइममै रेकर्ड गर्छ नि त। अर्थक्वेक जाने बित्तिकै यसले रेकर्ड गर्न थालिहाल्छ होइन, अर्थक्वेक जाने बित्तिकै रेकर्ड गर्न थाल्छ। त्यो भनेकोलाई चाहिँ प्यारललमा काम गरेको भनेको है। अनि एनालग कम्प्युटर भनेको चाहिँ त्यस्तो ठाउँ फिल्डमा युज हुन्छ जुन फिल्डमा चाहिँ हामीलाई रियल टाइम डेटा चाहिन्छ। जस्तै एयरक्राफ्टहरूमा पनि रियल टाइम डेटा चाहियो नि त होइन, केही ल्याग हुनु भएन, एयरक्राफ्टहरूमा रियल टाइम डेटा चाहियो, सेस्मोग्राफहरूमा रियल टाइम डेटा चाहियो होइन। अनि अर्को केमा पनि हुन्छ, स्पिडोमिटर भन्नेमा पनि हुन्छ। यहाँनिर स्पिडोमिटर भनेको छ, स्पिडोमिटर भनेको चाहिँ बाइकहरूमा स्पिड मेजर गर्ने जुन डिभाइस हुन्छ त्यसलाई स्पिडोमिटर भन्छ है। यसमा त्यो के अरे स्पिडोमिटरमा पनि हामीले रियल टाइम भ्यालु देखिन्छ नि त, जति बढी स्पिड हो त्यति नै बढी घुमिराखेको हुन्छ। तर कति अहिले चाहिँ मोडर्न बाइकहरूमा चाहिँ अब अहिले चाहिँ डिजिटल स्पिडोमिटर पनि आउन थालेको छ। तर डिजिटल स्पिडोमिटर र एनालग स्पिडोमिटरमा जेनरली एनालग स्पिडोमिटरै धेरै युज भइराखेको हुन्छ। त्यो पनि एउटा एक्जाम्पल हो एनालग कम्प्युटरको है। एनालग कम्प्युटरको मेन एडभान्टेज भनेको चाहिँ यसले कन्टिन्युस डाटासँग देखाउँछ, कन्टिन्युस डेटा मेजर गर्छ, अनि यसमा चाहिँ रियल टाइम प्रोसेसिङ हुन्छ, प्यारलली प्रोसेस भइराखेको हुन्छ है। अनि यसको अब यसमा डिसएडभान्टेजहरू पनि के के छ भने हामीले युज गरिराखेको अहिलेको कम्प्युटरहरू त डिजिटल कम्प्युटर हो नि त होइन। अनि एनालग कम्प्युटर चाहिँ जेनरली प्रोग्राम गर्न सकिँदैन है। एनालग कम्प्युटर चाहिँ इलेक्ट्रिकल्ली प्रोग्राम गर्न सकिँदैन र एनालग कम्प्युटरको एकुरेसी चाहिँ अलि लो हुन्छ। यसको के हुन्छ, not programmable, programme गर्न सकिँदैन, प्रोग्राम गर्न सकिँदैन। अनि यसको एकुरेसी पनि लो हुन्छ, एकुरेसी एकदमै लो हुन्छ। यति कुरा थाहा भयो भने चाहिँ एनालग कम्प्युटरको बारेमा लेख्न सक्छौ है। केही सोध्नु छ यसमा? छैन भने डिजिटल कम्प्युटर पनि आज सकिहाल्यो है त। डिजिटल कम्प्युटरमा हामीले डीबाटै डिस्क्रिट डेटाहरू मेजर गर्छ भनेर सम्झ्यो भने भइहाल्यो है। डिस्क्रिट डेटा भनेको कि 1 मेजर गर्छ कि 2 मेजर गर्छ, बिचको भ्यालुहरू केही मेजर गर्दैन, बिचमा धेरै भ्यालुहरू छ नि त। कि मेजर गर्यो भने कि 1 गर्छ कि 2 गर्छ। कम्प्युटरकै केसमा कि 1 मेजर गर्छ कि 0 मेजर गर्छ होइन।
1 र 0 बाहेक उसले बिचको केही पनि हेर्दैन, भ्यालु भए पनि नभए पनि उसले मतलब गर्दैन है। अब यसमा चाहिँ यो कम्प्युटर अघि माथि मैले एनालग कम्प्युटरमा के भनेको थिएँ, प्रोग्राम गर्न मिल्दैन भनेको थिएँ नि, यो चाहिँ कस्तो हुन्छ, प्रोग्रामेबल हुन्छ, प्रोग्राम गर्न पनि मिल्छ अनि यसको एकुरेसी चाहिँ हाई हुन्छ है। अब एनालग कम्प्युटरको एकुरेसी लो हुन्छ, डिजिटलको हाई हुन्छ भने किन डिजिटलै सबै ठाउँमा युज नगरेको त भन्ने पनि आउँछ नि त होइन। कति ठाउँमा चाहिँ हामीलाई प्यारलल डाटाहरू चाहिरहेको हुन्छ, रियल टाइम डेटाहरू चाहिरहेको हुन्छ है। त्यस्तो केसमा चाहिँ हामीले डिजिटल कम्प्युटर एनालग कम्प्युटरै युज गर्नुपर्छ। डिजिटल कम्प्युटरमा चाहिँ किन एकुरेसी हाई हुन्छ भन्दाखेरि एक्सटर्नल नोइजहरू सबै फिल्टर हुन्छ है, एक्सटर्नल नोइजहरू चाहिँ सबै फिल्टर हुन्छ र त्यही भएर चाहिँ यसमा चाहिँ एकुरेसी हाई हुन्छ। अब डिजिटल कम्प्युटर भनेको हामीले युज गरिराखेको कम्प्युटर, अहिले जे जे कम्प्युटरहरू हामीले युज गरिराखेका छौँ ती धेरै जसो कम्प्युटरहरू चाहिँ डिजिटल कम्प्युटरहरू। अब यसमा चाहिँ हाम्रो कुनै पनि अपरेसन जुन छ यो अपरेसनहरू चाहिँ सिक्वेन्सियल अर्डरमा हुन्छ। जस्तै अब एउटा काम भयो अनि त्यस पछाडि अर्को काम अनि त्यस पछाडि अर्को काम, यस्तो हुँदै जान्छ। अनि एनालग कम्प्युटरको चाहिँ स्टोरेज क्यापेसिटी पनि कम हुन्थ्यो, डिजिटल कम्प्युटरको स्टोरेज क्यापेसिटी पनि एकदमै ज्यादा हुन्छ है। यसको स्टोरेज क्यापेसिटी हाई स्टोरेज पनि हुन्छ, यो कुरा पनि सम्झिराख्ने राम्रो है। अब लास्ट एउटा छ टाइप्स अफ कम्प्युटरमा, एनालग भयो, डिजिटल भयो, अनि हाइब्रिड कम्प्युटर भनेको चाहिँ दुइटै एनालग प्लस डिजिटलवाला, एनालग प्लस डिजिटलवाला। एनालग कम्प्युटर पनि हुन्छ, डिजिटल कम्प्युटर पनि हुन्छ, एनालग कम्प्युटरको क्यापेबिलिटी पनि हुन्छ अनि डिजिटल कम्प्युटरको क्यापेबिलिटी पनि हुन्छ भने चाहिँ त्यस्तो कम्प्युटरलाई चाहिँ एनालग कम्प्युटर भन्ने है। एनालग कम्प्युटरमा चाहिँ एनालग पार्टले मेजरमेन्टहरू ह्यान्डल गर्छ र डिजिटल पार्टले चाहिँ लोजिकल अपरेसनहरू हुन्छ। र यो हाइब्रिड कम्प्युटर चाहिँ त्यस्तो ठाउँमा युज हुन्छ, जेनरली मेडिकल डिभाइसहरूमा युज हुन्छ है, मेडिकल डिभाइसहरूमा युज हुन्छ, इसिजी मेसिनहरूमा पनि युज भइरहेको हुन्छ होइन, हस्पिटल मोनिटरिङमा पनि युज हुन्छ। किन युज हुने रहेछ त भन्दाखेरि हामीलाई डेटाहरू त चाहिएको हुन्छ होइन, अनि रियल टाइम प्यारलली डेटा पनि चाहिएको हुन्छ नि त। प्यारलली डेटा चाहिनको लागि हामीलाई के चाहिन्छ त, एनालग कम्प्युटर चाहिने भयो। अब डिजिटल्ली मात्र, अब प्यारलली डेटा नचाहिएको भए त डिजिटल कम्प्युटर मात्र भए पनि हुन्थ्यो, केही ल्याग भएर आउँथ्यो होइन, एकुरेसी पनि बढी भएर आउँथ्यो। अब तर मान्छेको हेल्थसँग रिलेटेड अब हार्ट मोनिटर गर्दैछ भने हार्टको मोनिटर गर्दाखेरि यस्तो ग्राफ बनेको हुन्छ नि, हो त्यो ग्राफहरू पनि यो के हो, हाइब्रिड कम्प्युटरले बनाउँछ, टाइप अफ हाइब्रिड कम्प्युटरले बनाउँछ, जसमा त्यो ग्राफ बनाउने काम चाहिँ एनालग पार्टले गर्ने भयो होइन, अनि डिजिटल पार्टले चाहिँ क्यालकुलेसनहरू गर्ने भयो, लोजिकल क्यालकुलेसनहरू गर्ने भयो। हाइब्रिड कम्प्युटर अरू इन्डस्ट्रियल एप्लिकेसनहरू पनि हुन्छ है। यी अब हाम्रो टास्कको आधारमा चाहिँ कतिवटा कम्प्युटर रहेछ, एनालग कम्प्युटर भयो, डिजिटल कम्प्युटर र हाइब्रिड कम्प्युटर, यो तिनवटा कम्प्युटर हुन्छ। र एक्जाममा जेनरली सोद्धाखेरि टाइप्स अफ कम्प्युटर एक्सप्लेन गर on the basis of task भनेर सोधिरहेको हुन्छ है। On the basis of task भनौँ भने तिनटै कम्प्युटरको बारेमा थोरै डेफिनेसन लेख्ने अनि तिनीहरूको क्यारेक्टरिस्टिक्सहरू लेख्ने। जस्तै एनालग कम्प्युटरले प्यारललमा प्रोसेसिङ गर्थ्यो होइन, डिजिटल कम्प्युटरले प्यारललमा गर्दैन, हाइब्रिडले चाहिँ प्यारललमा पनि गर्छ अनि प्यारललमा पनि गर्छ अनि सिक्वेन्सियल्ली पनि गर्न सक्छ, डिजिटलले सिक्वेन्सियल्ली गर्थ्यो होइन। अनि एनालग कम्प्युटरले कन्टिन्युस डेटा ह्यान्डल गर्छ अनि यो डिजिटल कम्प्युटरले डिस्क्रिट डेटा ह्यान्डल गर्छ र हाइब्रिड कम्प्युटरले एनालग डेटा र डिस्क्रिट डेटा दुवै ह्यान्डल गर्छ। त्यो कुरा भइहाल्यो। एनालगले कन्टिन्युस ह्यान्डल गर्छ, डिस्क्रिट ह्यान्डल गर्छ यसले, र हाइब्रिडले बोथ ह्यान्डल गर्ने भइहाल्यो होइन। अनि एनालगको एकुरेसी के हुन्छ, अलिकति कम हुन्छ, डिजिटलको एकुरेसी लो एकुरेसी हुन्छ यसको, डिजिटलको हाई एकुरेसी हुन्छ र हाइब्रिडको चाहिँ अब यिनीहरूको दुइटाको मिक्स जस्तो हुने भयो होइन। यी कुराहरू पनि सम्झेर हामीले एक्जाममा लेख्न सक्यो भने राम्रो हुन्छ है। अनि टाइप्स अफ एनालग कम्प्युटर पनि लेखो, डिजिटल कम्प्युटरको पनि थोरै इक्जाम्पलहरू दियो, हाइब्रिडको पनि थोरै इक्जाम्पल दियो भने हाम्रो एन्सर पनि राम्रो हुन्छ, 10 मार्क्सको लागि सफिसियन्ट पनि हुन्छ। जस्तै एनालगको के थियो त इक्जाम्पल, एनालगको इक्जाम्पल स्पिडोमिटरहरू भयो, सेस्मोग्राफ भयो, ती कुराहरू भयो। डिजिटलको त हामीले युज गरिराखेको super computer, mini computer, mainframe computer, ती सबै कम्प्युटरहरू डिजिटल कम्प्युटर भयो। हाइब्रिड कम्प्युटर भनेको चाहिँ इसिजी मेसिन भयो, हस्पिटल मोनिटरिङ सिस्टमको भयो, ती कुराहरू चाहिँ हाइब्रिड कम्प्युटरमा भयो है। अब आजको क्लासमा कसैले केही नबुझेको छ भने सोध है। आज यति गरौँ अनि भोलि हामी अन the basis of साइजको आधारमा जान्छौँ कम्प्युटरको टाइप्सहरू।